नेपाल आमाको मुटु चिरी कुन आमाको मुटु भर्न खोज्दैछौ? नेपाली भई नेपालीलाई मारी कुन जातिलाई बचाउन खोज्दैछौ? कागले कान लग्यो भनेर भाषण दिनेहरूलाई यसो हेर्ने, अनि पहिला कान छामेपछि है त्यो त गल्ती भाषण दिने रहेछ, त्यसै उनीहरूको पछि लाग्नु भएन है। अब आउने चुनावमा राम्रोलाई भोट दिनुहोस् प्लिज। जुटेर मात्रै बन्छ यो देश, फुटेर कहिले पनि बन्दैन। सत्यको मार्गमा लाग्नेहरूको बाटो कहिले पनि सजिलो हुँदैन। काँडा हटाउने काम हामीहरूले गर्ने हो। काँडा हटाउनुको निम्ति डाँडालाई काटेर सडक बनाउनुको निम्ति, एउटा सुन्दर देश बनाउनुको निम्ति धेरै सङ्घर्ष गर्नुपर्छ। हिजोको दिन हामी नेपालको क्षेत्रभित्र प्रवेश गर्दा हामी कहाँ पुग्यौँ भनेर थाहा हुँदैन थियो। तर आज म पश्चिमबाट आउँदा यो नेपालगञ्ज हो है, यो सुर्खेत हो, यो हेटौँडा हो, यो पोखरा हो भनेर हामीहरूले त्यो बत्तीको आधारमा आकलन गर्न सक्छौँ। चिन्ता नगर्नुहोस् अब कुमारजी, तपाईँले त्यहाँबाट हटाइएको होइन, तपाईँको पद बढाइएको हो। अब ऊर्जा मन्त्री भएर आउनुहोस्। तपाईँ बुझेको मान्छे मन्त्री बन्नुपर्छ। देशमा बुझेको मान्छेहरू, बुझेका व्यक्ति व्यक्तित्वहरू मन्त्री बन्नुपर्छ, न कि त्यो गाउँमा, त्यो सहरमा, त्यो टोलमा एउटा फेमस एकदम चिर परिचित भएको नाताले होइन पपुलिस्ट भोट भन्छ, त्यो भोट जितेर आएर हामीहरूलाई सिकाउने नहो सकिँदैन। सम्मानित व्यक्तिहरूलाई त खोज्न जान्नुपर्छ। नेपाल सरकारको त्यति समय छैन र आफ्नो देशको निम्ति, समाजको निम्ति समय चढाएर जहिले पनि सकारात्मक रूपमा अगाडि बढ्ने व्यक्ति व्यक्तित्वको खोजी गर्नलाई छ नि। आफ्नो घर गहना पनि बेचेर सम्मान गर्नुपर्ने व्यक्तिलाई सम्मान दिनुहुन्छ। लोड सेडिङ पछाडि जुन आर्थिक भार नेपालले बेहोर्नु परिरहेको थियो नि, 90% जनता अझै पनि असल छन्। म जब यस हलमा प्रवेश गर्छु, मेरो मनमा एउटै कुरा आउँछ, यो एकदम सकारात्मक सोच लिएर बनाएको ठाउँ हो, यो मन्दिर हो, जहाँ राम्रा राम्रा काम गर्नेहरूलाई जहिले पनि सम्मान गरेको हामीले पाएका छौँ। अघि हाम्रो पूर्व आइजिपी साहबले हाम्रो पूर्व प्रमुख अतिथिज्यूको पार्टीबाट सम्मान ग्रहण गर्दै गर्दा उहाँले के भन्नुभयो भने, मैले ठुला ठुला नेताहरूबाट कहिले पनि यसरी ग्रहण गरेका थिइनँ, तर म आज कुलमान घिसिङज्यूको हातबाट लिँदैछु। त्यो नै मेरो लागि ठुलो कुलमानजी, त्यो नै एउटा ठुलो उपहार हो सत्यको मार्गमा हिँड्ने हामीहरू जस सबैलाई। एउटा भनाइ छ नि, सत्यको मार्गमा लाग्नेहरूको बाटो कहिले पनि सजिलो हुँदैन। काँडा हटाउने काम हामीहरूले गर्ने हो। काँडा हटाउनुको निम्ति डाँडालाई काटेर सडक बनाउनुको निम्ति, एउटा सुन्दर देश बनाउनुको निम्ति धेरै सङ्घर्ष गर्नुपर्छ। हाम्रो मार्ग जहिले पनि त्यो सङ्घर्षको मार्ग हुन्छ। त्यसैले म भन्छु, सरकारले हामीहरूलाई सम्मान नगरे त के भएर, जनताले सम्मान गर्नुको ठुलो सम्मान हुन्छ। आज हिजोको दिन गोदरमा भन्थ्यो गोर्खा दक्षिण बाहु, त्यो पनि कसैको सिफारिसमा पाउनु पर्ने। आज राष्ट्रपतिबाट पाउने सम्मानहरू छ, त्यहाँ पनि सिफारिस नै चल्छ। सिफारिसमा पाएको सम्मान पनि सम्मान हुन्छ र सम्मानित व्यक्तिहरूलाई त खोज्न जान्नुपर्छ।
नेपाल सरकारको त्यति समय छैन र आफ्नो देशको निम्ति, समाजको निम्ति समय चढाएर जहिले पनि सकारात्मक रूपमा अगाडि बढ्ने व्यक्ति व्यक्तित्वको खोजी गर्नलाई छ नि। तर त्यही अनुसार म भन्न चाहन्छु, आज यस कार्यक्रममा म पनि केही वर्ष अगाडि सम्मानित भएको थिएँ। मुना निरौला बहिनीलाई विशेष तालीले तपाईँले धन्यवाद दिनैपर्छ। उहाँ यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ नि, मुना बहिनी, thank you so much, तपाईँलाई विशेष धन्यवाद। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ, आफ्नो घर गहना पनि बेचेर सम्मान गर्नुपर्ने व्यक्तिलाई सम्मान दिनुहुन्छ। योभन्दा ठुलो सम्मान हुनै सक्दैन। म एउटा सानो कथा भन्न चाहन्छु। त्यो लोड सेडिङको ताका हामी विदेशबाट फर्केर आउँदा म त ठुलो चासो गर्छु नि, नेपाल हो कि भनेर थाहा नै हुँदैन, अन्धकार हुन्थ्यो। हामी त अन्धकारको गहिरामा डुब्दै डुब्दै छिरेको अनुभूति हुन्थ्यो हामीलाई। र आएर काठमाडौँ छिर्ने बेला पनि सानो एउटा बत्ती, त्यो एयरपोर्टको बत्तीमा देख्थ्यौँ, बाँकी सबै अन्धकार छाएको हुन्थ्यो। अनि विदेशीहरूले भन्थ्यो, यस्तो ठाउँ पनि हुन्छ, हुँदैन यो त भनेर जहिले पनि हामीलाई गुनासो गर्नुहुन्थ्यो, गाली पनि गर्नुहुन्थ्यो होइन। तर जुन दिन कुलमान घिसिङजी आउनुभयो नि, त्यस पश्चात आज म भन्न सक्छु, हिजोको दिन हामी नेपालको क्षेत्रभित्र प्रवेश गर्दा हामी कहाँ पुग्यौँ भनेर थाहा हुँदैन थियो। तर आज म पश्चिमबाट आउँदा यो नेपालगञ्ज हो है, यो सुर्खेत हो, यो हेटौँडा हो, यो पोखरा हो भनेर हामीहरूले त्यो बत्तीको आधारमा आकलन गर्न सक्छौँ। हामीले खालि लोड सेडिङका मात्रै कुरा देख्छौँ। लोड सेडिङ पछाडि जुन आर्थिक भार नेपालले बेहोर्नु परिरहेको थियो नि र भविष्य अन्धकार थियो देशकै, त्यो हामीले बुझ्नु जरुरी छ। मैले उहाँलाई बिचमा पनि भने, चिन्ता नगर्नुहोस् अब कुलमानजी, तपाईँलाई त्यहाँबाट हटाइएको होइन, तपाईँको पद बढाइएको हो, अब ऊर्जा मन्त्री भएर आउनुहोस्। तपाईँ बुझेको मान्छे मन्त्री बन्नुपर्छ। देशमा बुझेको मान्छेहरू, बुझेका व्यक्ति व्यक्तित्वहरू मन्त्री बन्नुपर्छ, न कि त्यो गाउँमा, त्यो सहरमा, त्यो टोलमा एउटा फेमस एकदम चिर परिचित भएको नाताले होइन पपुलिस्ट भोट भन्छ, त्यो भोट जितेर आएर हामीहरूलाई सिकाउने न सकिँदैन। हिजोको दिनसम्ममा ती मेरा भाइ बहिनीहरू उहाँहरूले मलाई, दाइ मैले जितेर आएपछि त यसो पर्यटनमा मद्दत गर्नुपर्छ है भनेर उहाँहरूले भन्नुहुन्थ्यो। म पनि 62 वर्ष भयो, 38 वर्ष त अझै पनि कार्यरत छु नेपाल एयरलाइनमा नै। तर उहाँहरू मन्त्री भएर आइसक्नु भएपछि उहाँहरूले मलाई उडाउनु सिकाउनुहुन्छ, उडाउने कसरी भनेर सिकाउनुहुन्छ। अब भन्ने के? अनि म जहिले पनि भने, विज्ञहरूले जतिसुकै आउँदैन भन्नुभयो भने पनि विज्ञता नभएकाहरूले मलाई आउँछ भनेर हजार ठाउँमा कराएको केही लाग्दैन। विज्ञता भनेको कुलमान घिसिङज्यूले देखाउनुहुन्छ। हाम्रो पूर्व आइजिपी साहबको समयमा गुन्डा रहित, गुन्डा नभएको काठमाडौँ बनाइदिनु भएको थियो उहाँले। त्यतिखेर उहाँको नेतृत्वमा उहाँले यस्तो एउटा समय खडा गरिदिनु भयो। हाम्रो चेलीबेटीहरूलाई पनि जहाँ हिँड्दा पनि सुरक्षित तौरमा हामी हिँड्दैछौँ भन्ने महसुस गराइदिनु भएको थियो। त्यसको लागि विशेष धन्यवाद आइजी साहब। यो पूर्व कहिले पनि हुँदैन के, पूर्व पश्चिम उत्तर दक्षिण जहिले पनि हामी जे थियौँ त्यही हुन्छौँ, त्यही रहिरहन्छौँ। हाम्रो देश बिग्रेको छैन नि। म आज तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु है, 90% जनता अझै पनि असल छन्। धेरै तपाईँहरू हेर्नु सबै असल हुन् सबै। त्यो 10%ले मात्रै हो कता कता खेलाउँदै टुटाउँदै अनि आफू मोज मस्ती गरेर हिँडेको। अब हामीहरू के गर्नु भएन, हामीले कागले कान लग्यो भनेर कागको पछाडि दौडिनु भएन। कागले कान लग्यो भनेर भाषण दिनेहरूलाई यसो हेर्ने, अनि पहिला कान छामेपछि है त्यो त गल्ती भाषण दिएको रहेछ, त्यसै उनीहरूको पछि लाग्नु भएन है। सही मान्छेको पछि लाग्नु सबै। अब आउने चुनावमा राम्रोलाई भोट दिनुहोस् प्लिज, हाम्रोलाई होइन। र राम्रोलाई भोट दिएपछि देश आफै बन्छ। र अर्को कुरो यहाँहरूलाई विनम्र अनुरोध, यो चुनावभन्दा अगाडि म यो पार्टीको, म त्यो पार्टीको, म यो संस्थाको भनेर यो नेपालीत्व, नेपाली भाव र नेपालीपनलाई कहिले नबिथाउनुहोस्। हामी नेपाली एक हौँ, हामी एक नेपाली एक भएर जिउनुपर्छ। जुटेर मात्रै बन्छ यो देश, फुटेर कहिले पनि बन्दैन। जाँदा जाँदै एउटा सानो मैले धेरै अगाडि कविता लेखेको थिएँ। त्यो जनयुद्धको समयमा म विमान चालक भएको नाताले पनि देशको विभिन्न भागमा मैले देखेको छु र म त्यतिखेर लेखेको थिएँ। आज पनि त्यो कविता कस्तो मिल्दोजुल्दो रहेछ। यो कुन लडाइँ लड्दैछौ निम्ति कसको निम्ति मर्दैछौ, यो कुन लडाइँ लड्दैछौ तिमी कसको निम्ति मर्दैछौ, चार जात 36 वर्णको फुलबारी भत्काई कुन बगैँचा सजाउन खोज्दैछौ, नेपाल आमाको मुटु चिरी कुन आमाको मुटु भर्न खोज्दैछौ, नेपाली भई नेपालीलाई मारी कुन जातिलाई बचाउन खोज्दैछौ, यो कुन लडाइँ लड्दैछौ तिमी कसको निम्ति मर्दैछौ। अब हामी कसैको निम्ति नमरौँ, हामी नेपालीको लागि नै जिउँ, नेपालको लागि नै जिउँ अनि नेपाललाई नै अगाडि बढाउँ, यस्तै यस्तै कार्यक्रम र यस्तै यस्तै सकारात्मक सोच लिएर। यो भन्दै मेरो सानो वक्तव्य यहीँ टुङ्गाउन चाहन्छु। जाँदा जाँदै फेरि तपाईँहरू सबैले म सँगसँगै भनिदिनुहोस् ल, म जय चन्द्र सूर्य भन्छु, तपाईँले रिपिट गरिदिनु होला है त। भन्नुहुन्छ जय चन्द्र सूर्य, सुनिएन खै, जय चन्द्र सूर्य। यो हो नि। Thank you sir.